परमेश्वरको वचनको चाहिँ ज्योति नभएको मानिस को हृदय हो।
하나님의 말씀을 자꾸 싫어하고 멀리하는 그런 상태입니다.
हो, अनि परमेश्वरको वचनलाई चाहिँ र पन्छिएर परमेश्वरको वचनबाट चाहिँ र परमेश्वरको वचनलाई हेला गर्ने र परमेश्वरलाई इन्कार गर्ने व्यक्ति हो।
아무리 십자가를 통하여 구원을 받았을지라도 이 사람은 행복하지 않습니다. 일상생활이 행복하지 않습니다.
हो, त्यस कारण चाहिँ जति र उसले चाहिँ परमेश्वरलाई चिनेको छ भने तापनि अनि यो मानिस चाहिँ परमेश्वरभित्र चाहिँ र खुसी र आनन्द हुन सक्दैन।
네, 이렇게 사는 사람을, 예, 이렇게 사는 사람은 자기도 모르게 자기가 또 죄를 짓게 되는 겁니다.
हो, यस्तो तरिकाले जिउने मान्छे चाहिँ र आफूलाई पनि थाहा नपाइकन चाहिँ पाप गरिरहेका हुन्छ।
죄를 짓고 마음이 즐거웠을지는 모르지만 항상 어딘가 모르게 마음이 불안하고 초조하고 불행함을 느끼게 됩니다.
हो, अनि त्यसै कारणले चाहिँ सधैँ अनि चाहिँ उसको हृदय चाहिँ एकदम डर, त्रास र त्यस्तो कुराले चाहिँ अन्धकारले भरिपूर्ण भएको हुन्छ।
이 사람은 행복을 찾으려고 할 필요가 없어요. 행복할 수가 없기 때문입니다.
हो, अनि यो मानिस चाहिँ के अरे चाहिँ परमेश्वरमा चाहिँ खुसी खोज्न सक्दैन र खुसी पाउँदा पनि पाउँदैन।
네, 이 사람이 불행하는 이유는 이제 불순종으로 인한 마음의 벌이 이미 자기 스스로 불안하고 초조하고 이걸 받았기 때문에 불행하게 된 겁니다.
हो, अनि यो मानिसको हृदयमा चाहिँ परमेश्वरको डर नबोकेको मान्छे अनिखेर चाहिँ परमेश्वर को बाहिरको चाहिँ त्यस्तो किसिमको चाहिँ एकदम निराशपन, हताशपन र असफलले चाहिँ भरिएको व्यक्ति हुन्छ।
네, 그러나 하나님의 말씀을 순종하고 하나님을 두려워할 줄 알며 하나님을 공경할 줄 알고 하나님의 말씀을 순종하는 사람은 자신이 하나님께 순종했다는 것 때문에 마음에 기쁨이 있어서 행복합니다.
हो, तर र जो मान्छे चाहिँ परमेश्वरमा एकदम नम्र भएको छ र परमेश्वरमा आज्ञाकारी भएको छ र त्यो मान्छे चाहिँ परमेश्वरलाई मैले आज्ञाकारी भएको छु, म चाहिँ र परमेश्वरमा नम्र भएको छु भन्ने त्यो कुराको चाहिँ उसमा चाहिँ सन्तोष हुन्छ र अनि ऊ दिन प्रतिदिन ऊ चाहिँ खुसी हुन्छ।
네, 물질이 많아서 행복한 사람은 물질이 날아가 버리고 없어지면은 불행해져요.
अनि धन सम्पत्ति भएर खुसी भएको मान्छेहरू चाहिँ धन सम्पत्ति रित्तिँदै गएपछि, सिद्धिँदै गएपछि ऊ फेरि के चाहिँ एक किसिमको चाहिँ निराशपन र हताशपनले चाहिँ भरिएको हुन्छ।
그러나 우리가 조금 가진 것은 많지 않더라도 환경은 좀 어렵더라도 마음에서 하나님의 말씀에 순종한 사람은 누가 뭐라고 해도 기쁘고 행복합니다.
हो, त्यसै कारणले चाहिँ र परमेश्वरमा एकदम आनन्द भएको, सन्तोष भएको, नम्र भएको मान्छे चाहिँ जसले जे भने पनि परमेश्वरमा चाहिँ सधैँ आनन्द भएर, खुसी भएर, रमाएर ऊ चाहिँ जिएको हुन्छ।
제가 다시 말씀드리지만 하나님은 우리하고 행복하게 살려고 에덴 동산에서 우리를 지으셨습니다.
हो, त्यस कारणले चाहिँ परमेश्वरमा चाहिँ र परमेश्वरले चाहिँ हामीलाई फेरि त्यो खुसी, आनन्द, सन्तोष र रमाहटको जीवन दिनको लागि परमेश्वरले त्यो एदमको बगैँचा बनाउनु भएको।
네, 하나님께서는 죄로 인하여 우리가 불행하게 된 우리에게 다시 행복을 주시려는 하나님의 의도가 바로 하나님을 경외하라 라고 말씀하셨습니다.
हो, त्यस कारण चाहिँ परमेश्वरले दिनुभएको शान्ति, आनन्द, खुसी र मुक्तिको जीवन जिउनको लागि र परमेश्वरले चाहिँ प्रभुलाई चाहिँ के गर त, महिमा गर भनेर भनेको छ।
네, 신명기 10장 12, 13절을 한번 읽어주세요.
신명기 10장।
네, 신명기 10장 12절, 13절.
र आउनुहोस् हामी व्यवस्थाको पुस्तक 10 अध्यायको र 12 र 13 हेर्नेछौँ। व्यवस्थाको पुस्तक 10 अध्यायको 12 र 13, व्यवस्था 10 12 र 13। र यहाँ भनेको छ, र यसै कारण अब हे इजरायली हो र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनु भएका कुरा यिनै हुन् र तिमीहरूले आफ्नो परमेश्वर परमप्रभु परमेश्वरको डर मान र उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर र आफ्नो सारा हृदय, र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको र तिनीहरूको हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। आमेन।
아멘. 오늘 신명기 10장의 말씀을 보니까 13절에 네 행복을 위하여 너에게 명령하는 규례를 지켜라 그래요.
हो, त्यसै कारण चाहिँ यहाँ भनेको छ तिम्रो खुसीको लागि चाहिँ र मैले दिएको आज्ञाहरू चाहिँ विधिहरू चाहिँ पालन गर भनेको छ।
하나님께서 우리 인간에게 요구하시는 명령이 뭐냐면 하나님 여호와를 경외하라는 것입니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले भनेको छ र परमेश्वरले चाहिँ र परमेश्वरको महिमाको लागि र उहाँको सम्पूर्ण आज्ञाहरू विधिहरू चाहिँ पालन गर भनेको छ।
네, 하나님을
पुरै डिस्टर्ब भइरहेको छ बुढाआमा, के भयो?
경외하는 것은 하나님을 사랑하는 것입니다.
हो, अनिखेर परमेश्वरलाई चाहिँ आदर गर्ने, प्रभुलाई महिमा गर्ने हो।
예, 마음을 다해서 사랑하는 것입니다.
भनेको मतलब चाहिँ आफ्नो सम्पूर्ण हृदयबाट नै प्रभुलाई आदर गर्ने हो।
우리가 어떤 계획과 뜻을 세운다 할지라도 하나님을 사랑하는 뜻을 계획을 세우는 것입니다.
हो, त्यसै कारण चाहिँ हामीले जे कुरा पनि हाम्रो योजनाहरू बनाए तापनि परमेश्वरको अनुग्रहभित्र रहेर र हामीले चाहिँ हाम्रो योजना, हाम्रो उद्देश्यहरू बनाउनु पर्छ।
네, 그래서 우리는 하나님을 경외하게 됩니다.
अनि त्यसपछि मात्रै हामीले परमेश्वरलाई आदर गरेको, इज्जत गरेको हुन्छ।
다시 말씀드리지만 하나님을 경외한다는 것은 하나님을 사랑하며 마음을 다해 사랑하면서 뜻을 다해 사랑하면서 하나님 앞에 이게 잘된 건가, 하나님 앞에 똑바른 건가 이런 두려워하는 마음을 가져야 돼요.
हो, त्यसै कारणले चाहिँ जब अनिखेर परमेश्वरमा चाहिँ आफ्नो प्राण, आत्मा, शरीर सम्पूर्ण कुराले चाहिँ गरेको छ भनेदेखि अनि परमेश्वरको डर बोकेर गरेको हुन्छ। यो परमेश्वरमा गरेको काम यो प्रभुलाई मनपर्छ कि पर्दैन, प्रभुको अनुग्रह हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ प्रभुको डर बोकेर गरेको हुनुपर्छ।
네, 가인이 어제 동생 아벨을 죽이면서 가인에게는 땅의 저주를 받았다고 했습니다.
र हिजो चाहिँ कैनले चाहिँ आफ्नो भाइ हाबेललाई मारेर चाहिँ के गरेको छ, अनि भूमि नै उसको लागि चाहिँ श्राप भएको छ थियो।
그래서 가인이 땅을 갈아서 아무리 농사를 지으려고 해도 거기에서 그 땅은 소출을 내줄 수가 없다고 하셨습니다.
हो, त्यसै कारण चाहिँ कैनले चाहिँ अनि जति उसले चाहिँ के भन्छ खेती किसान गरेर र अन्न बाली लगाए पनि अनि त्यो कुराबाट चाहिँ उसलाई चाहिँ प्रशस्तता दिँदैन भनेर भनेको छ।
네, 가인은 저주를 받았기 때문에 이미 불행해진 사람입니다.
हो, किनभनेदेखि कैनले चाहिँ उसले चाहिँ त्यस्तो किसिमको चाहिँ अपराध गरेको कारणले गर्दाखेरि चाहिँ र ऊ चाहिँ श्रापित भएको हो।
네, 지금 우리가 하나님의 형상을 회복하는 것을 공부해야 되는 이유가 뭐냐면 아담으로부터 저주받은 땅을 다시 행복의 동산으로 회복하기 위함입니다.
हो, त्यसै कारणले चाहिँ र जब आदामदेखि चाहिँ र श्रापित भएको त्यो अब जमिन र त्यो के भन्छ वंश चाहिँ अब हामीले के गर्नुपर्छ त, त्यसलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ।
네, 창세기 1장 28절을 우리 다시 읽겠습니다.
र उत्पत्तिको हामीले 1:28 हामीले हेर्नेछौँ। उत्पत्ति 1:28 र उत्पत्ति 1:28 यहाँ भनेको छ कि परमप्रभुले तिमीहरूलाई र आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई र आफ्नो वशमा पार्दै जाओ र समुद्रका माछाहरू र आकाशका पन्छीहरू तथा र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
창세기 1장 28절.
आमेन।
아멘. 자, 우리가 하나님의 형상을 회복을 해야만 가인에게 주었던 저주가 끊어지는 거예요.
हो, त्यसै कारण चाहिँ हामीले चाहिँ र परमेश्वरमा चाहिँ हामीले गरेको सबै पापहरू चाहिँ प्रभुमा क्षमा गर्यो भने मात्रै र कैनले गरेको पाप पनि के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ।
예, 우리를 하나님의 형상대로 지으시고 하나님께서 지금 읽었던 창세기 1장 28절에 복을 주신 것입니다.
हो, त्यसै कारणले चाहिँ जब परमेश्वरमा हामी सुध्रिन्छौँ भनेदेखि परमेश्वरले फेरि उत्पत्ति 1:28 र आशिषलाई फेरि सुधारेर प्रभुले दिनुहुन्छ।
네, 우리가 하나님의 형상을 회복하면 다시 주셨던 하나님이 주셨던 그 복을 다시 받게 됩니다.
हो, किन त भन्दाखेरि परमेश्वर चाहिँ परमेश्वरको स्वरूपमा हामी भएको कारणले गर्दाखेरि र परमेश्वरले चाहिँ के गर्नुहुन्छ त र हामी फेरि सुध्रेर आयो भने फेरि जस्तोको त्यस्तै त्यो फेरि परमेश्वरले फर्काउनुहुन्छ, दिनुहुन्छ।
네, 어떤 복을 다시 우리가 회복하게 되냐면 생육하는 복을 회복하게 됩니다.
हो, कस्तो हामीले आशिष हामीले पाउँदछौँ त भन्दाखेरि र परमेश्वरमा स्वरूपमा पाएको आशिष चाहिँ फेरि हामीमा चाहिँ र सुधारेर हामीले पाउँछौँ।
네, 이거 생육하다 이 말은 자손을 많이 번성한다라는 뜻입니다.
हो, अनि जति पनि यहाँ भनेको छ र परमेश्वरले फल्दै फुल्दै वृद्धि हो भनेको छ, अनि यो चाहिँ हाम्रो चाहिँ वंश फैलिँदै जाने हो।
예, 우리가 지금 시대에는 아이들을 많이 낳지 않습니다. 그러면 우리가 저주받은 것이 아니고 이제 우리 예수 믿는 사람은 예수 믿는 영혼들을 많이 낳아야 돼요.
हो, त्यसै कारण चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामीले हेर्ने हो भनेदेखि र हामीले चाहिँ बच्चाहरू धेरै पाएर चाहिँ र आशिष पाएर वंश फैलाउने होइन, तर येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू चाहिँ धेरै फैलिनुपर्छ, अनि त्यसपछि येशू ख्रीष्टको वंश चाहिँ फैलिँदै जान्छ भनेको।
예, 생육하다라는 말은 히브리 말로 페루라는 말인데, 예, 열매를 많이 맺어라라는 뜻도 있거든요.
हो, त्यसै कारणले चाहिँ सरी भनेको छ, तिमीहरू चाहिँ फैलिँदै फैलिँदै जाऊ भनेको छ। अनि हिब्रू भाषामा पनि र यही के हो त भनेको छ, तिमीहरू फैलिँदै र वृद्धि हुँदै र ढाकिँदै जाऊ भनेको।
우리는 예수 믿고 구원받은 자로서 많은 예수님의 자녀들을, 예, 열매를 많이 맺는 것도, 예, 생육하는 복입니다.
हो, त्यसै कारण चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेको मानिसहरूले अनि धेरै येशू ख्रीष्टमा चाहिँ धेरै आत्माहरू बचाउनु नै अनि यो चाहिँ के हो त र आशिषले भरिपूर्ण हुँदै जाने हो।
이것은 우리가 예수를 믿지 않고는, 구원받지 않고는, 다시 하나님의 형상을 회복하지 않고는 도무지 있을 수 없는 생육의 복입니다.
हो, त्यसै कारण चाहिँ जब अनिखेर चाहिँ हामी येशू ख्रीष्टको र परमेश्वरको अनुग्रहमा हामीले चाहिँ के गर्नुपर्छ र सबै ठाउँमा चाहिँ हामीले चाहिँ फैलाउँदै फैलाउँदै र वृद्धि गर्दै र ढाकिँदै लानुपर्छ।
네, 자, 번성하라 이 말은 생육하고 번성하라 이 말은 많아져라, 증가하다, 번성하다 이런 말이에요.
हो, त्यस कारण चाहिँ र सबै ठाउँमा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको चाहिँ के हो त धेरै हो भनेको, धेरै हो, वृद्धि हो, विकास हो, उन्नति हो भनेर भनेको।
아멘. 예, 여러분들 하나님이 주신 열매들이 많이 증가하고 번성하기를 주의 이름으로 축복합니다.
आमेन। हो, त्यसै कारण चाहिँ र म त्यही आशिष दिन्छु र तपाईँहरूले पनि र परमेश्वरमा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै र सारा संसारमा ढाकिँदै जानुपर्छ। आमेन।
네, 그 다음에 우리가 하나님의 형상을 회복하면 세 번째 복이 뭐냐면 충만하게 됩니다.
हो, अनिखेर चाहिँ हामी परमेश्वरको स्वरूपमा फेरि हामी चाहिँ आयो भने तीन प्रकारको, तीन नम्बरको आशिष चाहिँ र हामी चाहिँ सबै कुराले चाहिँ भरिएको हुन्छौँ।
네, 충만하다 이 말은 가득 채우라는 말입니다.
हो, अनिखेर चाहिँ भरिपूर्ण हुने भन्ने कुरा चाहिँ के हो त भनेदेखि सबै कुराले चाहिँ भरिएको भनेको।
네, 자, 우리는 하나님의 백성들이 많아지도록 가득 채워야 되겠습니다.
हो, त्यसै कारण चाहिँ हामी चाहिँ परमेश्वरको सन्तानहरू धेरै हुनको लागि अनि एकदम भरिपूर्ण हुनुपर्छ। आमेन।
아멘. 자, 그 다음에 네 번째는 정복하라 그랬어요.
अनिखेर चारौँमा चाहिँ फेरि अधिकार गर भनेको छ है, 4 नम्बर अधिकार।
자, 예수 믿지 않던 마귀에게 잡혀있던 사람을 예수 믿게 만들어서 가득하게 충만하게 우리가 이제 가득 채워지면 그 다음에는 이제는 정복을 해야 되는데 무엇을 정복하냐? 마귀를 정복해요.
हो, त्यस कारण चाहिँ के चाहिँ धेरै परमेश्वरको मानिसहरू चाहिँ के हुनुपर्छ त? भरिपूर्ण हुनुपर्छ। र परमेश्वरको मानिसहरू भरिपूर्ण भएपछि अनि कसलाई अधिकार गर्ने त भनेपछि र शैतानलाई अधिकार गर्ने हो।
예, 정복하라 이 말은 발로 짓밟다, 짓밟아라 라는 말입니다.
हो, अनिखेर अधिकार गर भनेको के हो त? अनिखेर शैतानलाई चाहिँ शिरमुनि चाहिँ कुच्याएर राख भनेको।
예, 그리고 복종시키라 말이에요. 무릎을 꿇게 하라.
हो, अनिखेर त्यसलाई चाहिँ के त? त्यसलाई चाहिँ के त? अधीनमा लिऊ भनेको।
예, 자, 그 다음에 아까 잠깐 말씀드렸는데 다섯 번째 다스리라는 말은 소유하라 그런 말입니다.
हो, अनिखेर चाहिँ र हामीले यहाँ 5 नम्बरमा हामीले हेर्छौँ। अनि त्यसपछि चाहिँ र सबै कुराको चाहिँ के त? उपभोग गर भनेको, उपभोग।
네, 마귀를 발로 짓밟아서 정복하고 여러분들 생육하고 번성하고 충만하고 다스리는 권세가 복으로 주어진 것입니다.
हो, त्यस कारण चाहिँ भरिपूर्ण हुँदै फल्दै फुल्दै वृद्धि हुँदै र सबै कुराले भरिपूर्ण हुँदै अनि शैतानलाई पैताला मुनि कुल्चिँदै अनि के गर त? अनिखेर उपभोग गर भनेको।
예, 그런데 자, 우리가 이제 이런 복을 받았는데 이건 그냥 하나님을 형상을 회복했다고 그냥 되는 게 아니에요.
हो, त्यसै कारण चाहिँ र अनि यो कुरा आशिषहरू चाहिँ हामीलाई परमेश्वरलाई पाए भन्दैमा यो सबै कुरा पाउने भन्ने चाहिँ फेरि होइन।
예, 우리가 그냥 하나님의 형상을 회복했다고 마귀가 우리가 가만히 저절로 그냥 가거나 그러진 않습니다.
हो, त्यसै कारण चाहिँ हामीले परमेश्वरको स्वरूपमा आयो भन्ने साथ र शैतान चाहिँ त्यत्तिकै पन्छेर जाने त्यो पनि होइन।
예, 하나님의 형상을 회복한 사람은 늘 하나님께 예배를 드려야 됩니다.
र परमेश्वरको स्वरूपमा रहेको मानिसहरू चाहिँ कस्तो हुनुपर्छ भनेदेखि दिनका दिन चाहिँ परमेश्वरमा चाहिँ सेवा सङ्गति गरेको हुनुपर्छ।
예, 하나님의 형상을 회복한 사람은 완전히 하나님께 무릎을 꿇는 것입니다.
हो, परमेश्वरको स्वरूपमा रहेको मान्छे, सुध्रेको मान्छे चाहिँ सधैँ परमेश्वरको सामुन्ने चाहिँ घुँडा टेकेको हुन्छ।
하나님의 형상을 회복한 사람은 자기의 마음의 소원을 하나님께 바랍니다. 기도하는 것입니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरमा सुध्रेको मान्छे चाहिँ आफूभित्रको सबै इच्छा र योजनाहरू चाहिँ परमेश्वरमा समर्पित गरेको हुन्छ।
예, 하나님의 형상을 회복한 사람은 늘 하나님을 찬양합니다.
र परमेश्वरमा चाहिँ स्वरूपमा रहेको मान्छे चाहिँ सधैँ परमेश्वरलाई चाहिँ आराधना, स्तुति र प्रशंसा गर्दछ।
예, 하나님의 형상을 회복한 사람은 늘 하나님께 감사합니다.
हो, परमेश्वरको स्वरूपमा सुध्रेको मान्छे चाहिँ दिन प्रतिदिन परमेश्वरलाई धन्यवाद चढाउँदछ।
이게 어디서 나온 거냐면 아까 읽었던 창세기 1장 28절에 하나님이 그들에게 복을 주시며 거기에서 나오는 단어의 뜻입니다.
हो, त्यस कारण चाहिँ अब यो कहाँ छ त भन्दाखेरि र त्यही उत्पत्ति 1 अध्यायको 28मा र परमेश्वरले र उनीहरूलाई सबै कुराको अधिकार दिएको छ भनेर भनेको छ, त्यसैमा छ।
네, 여기서 복을 주시며 이 단어는 히브리 말로 바라크라는 단어입니다.
हो, त्यसै कारणले चाहिँ र आशिष पाउने भनेको चाहिँ हिब्रूमा चाहिँ यो चाहिँ फाराक भनिन्छ र हिब्रूको भाषा फाराक भन्ने हो, शब्द हो।
네, 이 바라크라는 말은 축복하다라는 말입니다.
अनि यो फाराक भन्ने शब्द चाहिँ आशिष पाउने भनेर भनेको।
하나님은 우리들에게 복을 주셨습니다. 복을 주셨어요.
र परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुभयो।
어떤 복을 주셨냐면 하나님께 무릎을 꿇는 복을 주셨습니다.
र कस्तो चाहिँ आशिष दिनुभयो त भन्दाखेरि परमेश्वरको सामु चाहिँ दण्डवत गर्ने चाहिँ त्यो आशिष दिनुभयो।
하나님을 찬송하는 복을 주셨습니다.
र परमेश्वरलाई चाहिँ महिमा प्रशंसा गर्ने आशिष दिनुभयो।
하나님께 감사하는 복을 주셨습니다.
र परमेश्वरलाई धन्यवाद दिने आशिष दिनुभयो।
하나님께 예배드리는 복을 주셨습니다.
र परमेश्वरलाई चाहिँ सेवा सङ्गति गर्ने चाहिँ त्यो आशिष दिनुभयो।
이렇게 하나님께서는 우리 인간이 하나님께 무릎을 꿇고 하나님께 예배드리고 하나님께 감사 찬송하는 복을 주시면서 이 5가지 복을 우리가 가지도록 하신 것입니다.
हो, त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ आफ्नै स्वरूपमा बनाएको कारणले गर्दाखेरि चाहिँ यो 5 प्रकारको आशिष पनि प्रभुले हामीलाई दिनुभयो।
자, 여러분 이렇게 하나님 앞에 우리가 무릎을 꿇었어요. 마귀에게 무릎을 꿇은 것이 아니라 하나님께 무릎을 꿇고 마귀에게 예배하는 것이 아니라 하나님께 예배했습니다. 예, 그럴 때에 이 복을 주셨는데 이것이 야고보서 4장 6절에 그렇게 기록되고 있습니다.
हो, त्यसै कारणले चाहिँ र परमेश्वरलाई हामीले आराधना गर्ने होइन कि र हामीले के शैतानलाई हामीले आराधना गर्ने होइन कि परमेश्वरलाई हामीले आराधना गर्ने हो।
야고보서
र शैतानको स्वरूपमा होइन कि परमेश्वरको स्वरूपमा हो। अनि त्यही कारण चाहिँ जब हामी परमेश्वरको स्वरूपमा भएको कारणले गर्दाखेरि आज हामीलाई यो 5 प्रकारको आशिष दिनुभयो र 5 प्रकारको आशिष पाएको कारणले गर्दाखेरि नै आज हामीले फेरि र याकोब 4:6 हामीले हेर्न सक्छौँ।
네, 야고보서 4장 6절 7절을 읽어주세요.
6절 7절।
네, 야고보서 4장 6절 7절.
र आउनुहोस् म याकोबको पुस्तक र 4 अध्यायको र 6 र 7 म हेर्नेछु। याकोब 4 अध्यायको 6 र 7 यहाँ भनेको छ 6 र 7मा, र तर उहाँले अझ बढी र अनुग्रह दिनुहुन्छ र यसै कारण र पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले र अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। 7 पद, यसै कारण आफैलाई परमप्रभुको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन।
아멘. 자, 하나님은 아주 교만한 자를 싫어하신다고 하십니다.
यहाँ हेऱ्यो भनेदेखि परमेश्वरले चाहिँ घमण्डीहरूलाई चाहिँ एकदम मन पराउँदैन भनेर भनेको छ।
예, 우리는 하나님께서 은혜를 주시지 않으면 도저히 우리는 소망이 없습니다.
अनि परमेश्वरको अनुग्रह हामीमा छैन भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ।
그런데 하나님께서는 어떤 자에게 은혜를 주시냐면 겸손한 자에게 주신다는 거예요.
परमेश्वरले कस्तो व्यक्तिलाई प्रभुले चाहिँ आशिष अनुग्रह गर्नुहुन्छ भन्दाखेरि नम्र व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आशिष र अनुग्रह गर्नुहुन्छ।
그리고 교만한 자에게는 은혜를 주시는 것이 아니라 교만한 자에게는 하나님께서 오히려 교만한 자가 나와서 구하는 모든 것들을 다 물리쳐버려요.
त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ नम्रहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, घमण्डहरूलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त र भएको कुरा पनि निकाल्नुहुन्छ।
자, 어떤 자가 겸손한 자면 하나님께 예배하는 자가 겸손한 자입니다.
कस्तो व्यक्ति चाहिँ प्रभुमा नम्र व्यक्ति हो भनेदेखि र परमेश्वरमा सेवा सङ्गति गर्ने व्यक्ति चाहिँ नम्र व्यक्ति हो।
네, 어떤 자가 겸손한 자냐면 하나님께 찬송하고 감사하는 자가 겸손한 자입니다.
हो, त्यसै कारण चाहिँ कस्तो व्यक्ति चाहिँ नम्र हो भनेदेखि परमेश्वरलाई चाहिँ महिमा, आदर, स्तुति, प्रशंसा गरेर धन्यवादी हुने चाहिँ नम्र व्यक्ति हो।
예, 어떤 자가 겸손한 자냐면 하나님께 무릎을 꿇는 자가 겸손한 자예요.
हो, कस्तो व्यक्ति चाहिँ नम्र हो भनेदेखि परमेश्वरलाई घुँडा टेक्ने व्यक्ति चाहिँ नम्र व्यक्ति हो।
네, 많은 사람들이 예수 믿고 구원받았다면서 옛날처럼 마귀에게 무릎을 꿇고 세상 돈에 무릎을 꿇고 막 자기가 하고 싶은 대로 무릎을 꿇어버리는 그런 사람이 겸손한 게 아니라 하나님께 무릎을 꿇어야 겸손한 자입니다.
हो, अनि कतिपय मानिसहरू चाहिँ र परमेश्वरमा नआइकन र उनीहरू शैतानलाई पूजा गर्छ, शैतानको सामुन्ने घुँडा टेक्छ र शैतानमा उनीहरू एकदम घमण्डी हुन्छ। अनि त्यही कारणले चाहिँ त्यस्तो व्यक्तिलाई परमेश्वरले चाहिँ मन पराउनुहुन्न र परमेश्वरमा चाहिँ घोप्टो परेर प्रभुमा आदर गर्ने र परमेश्वरलाई दण्डवत गर्ने व्यक्ति चाहिँ परमेश्वरले मन पराउनुहुन्छ।
네, 이 겸손한 자는 네, 하나님께 항상 순종합니다.
र यस्तो र परमेश्वरमा नम्र हुने व्यक्ति चाहिँ सधैँ परमेश्वरको आज्ञाकारी व्यक्ति हुन्छ।
자기가 순종하기 어려울 때에도 순종합니다.
हो, अनिखेर आफूमा जस्तै गाह्रो अप्ठ्यारो परे तापनि र वचनमा एकदम आज्ञाकारी भएर नम्र हुन्छ।
자, 이렇게 겸손한 자에게 마귀가 이렇게 괴롭히려고 할 때에 이 겸손한 자는 마귀를 대적할 수 있습니다.
अनि जब जो मान्छे चाहिँ परमेश्वरमा एकदम नम्र हुन्छ अनि त्यो बेलामा चाहिँ शैतानले उसलाई चाहिँ बाधा गर्न आउँछ भनेदेखि अनि त्यस्तो व्यक्तिले चाहिँ र के भन्छ प्रभुको नाउँमा चाहिँ त्यसलाई चाहिँ विजय गर्न सकिन्छ।
네, 마귀를 떠나가라고 우리가 선포하고 외치며 대적할 수 있습니다.
हो, जब अनिखेर चाहिँ शैतानलाई चाहिँ भगाउने काम गर्छ र भगाउँछ, जब उसले चाहिँ येशूको नाउँमा भन्छ भनेदेखि त्यो शैतान पनि भागेर जान्छ।
네, 그러면 그 하나님께 순종하는 겸손한 자에게는 하나님께서 마귀를 대적하면 그 사람에게서는 마귀가 오히려 떠나간다고 하셨습니다.
हो, जब परमेश्वरमा नम्र भएर प्रभुको आज्ञाकारी हुन्छ भनेदेखि शैतान पनि त्यस्तो व्यक्तिहरूदेखि चाहिँ र डराएर भाग्दछ।
그러나 예수 믿고 구원받았다면서 하나님 앞에 겸손치 않는 그런 사람은 절대로 마귀가 떠나지 않습니다.
हो, अनिखेर चाहिँ येशूले विश्वास गरे तापनि घमण्डले भरिएको छ भनेदेखि अनि त्यस्तो व्यक्तिको सामुन्ने चाहिँ शैतान कदापि भागेर जाँदैन।
네, 교만한 자는 하나님께 예배하지 않고 교만한 자는 하나님께 감사하지 않고 찬송치 않고 무릎 꿇지 않는 자가 교만한 자입니다.
हो, अनिखेर चाहिँ घमण्डी व्यक्ति चाहिँ कस्तो हुन्छ, परमेश्वरलाई आराधना, स्तुति र प्रशंसा नगर्ने, धन्यवादी दिन नजान्ने र परमेश्वरको अगाडि घोप्टो नपर्ने र प्रभुमा नम्र नहुने चाहिँ त्यो चाहिँ घमण्डी हो।
교만한 자는 하나님의 뜻을 구하지 않고 자기 뜻을 구하는 자입니다.
अनिखेर चाहिँ घमण्डी व्यक्ति चाहिँ परमेश्वरको इच्छा र योजनालाई अनुसार चाहिँ जिउने होइन, तर आफ्नै इच्छा र योजना अनुसार चाहिँ जिउने व्यक्ति चाहिँ घमण्डी हो।
아무리 예수를 믿는다 할지라도 교만한 자는 마귀를 물리치면 그 마귀가 그의 환경 가운데 떠나지 않습니다.
हो, त्यस कारणले चाहिँ जति येशूलाई विश्वास गरे ता भने तापनि तर घमण्डले भरिएको छ भनेदेखि अनि त्यस्तो व्यक्तिहरूको सामुन्नेबाट चाहिँ शैतान चाहिँ कदापि हटेर जाँदैन।
예, 마귀는 시시때때로 항상 우리를 괴롭히려고 준비하고 있습니다.
र शैतानले चाहिँ सधैँ हामीलाई चाहिँ दुःख दिनको लागि वरिपरि, हाम्रो वरिपरि चाहिँ घुमिरहेको हुन्छ।
네, 제가 어제 이렇게 강의할 때에 저는 마음이 굉장히 불안하고 슬픈 마음이 있었습니다.
र हिजो चाहिँ मैले चाहिँ वचन बाँड्ने बेलामा चाहिँ एकदम मनमा चाहिँ डर र अनिखेर चाहिँ दुखित भएको थिएँ।
네, 우리 교회에 10살 먹은 여자아이가 백혈병에 걸렸다고 병원에서 그렇게 선고를 받았기 때문에 제가 굉장히 마음이 슬펐습니다.
데켈평도 뭐예요, 목사님?
백혈병? 예, 이 피가 생기지 않고, 예,
네.
백혈구가 너무 많아서 몸을 공격하는 거예요.
네, 네, 네.
아마 뭐 몸에 이렇게 백혈구, 적혈구 있잖아요. 백혈구라는 게 너무 많아가지고 몸을 막 아프도록 공격하는 병인데 그 굉장히 위험한 병이에요.
अनिखेर म चाहिँ हिजो चाहिँ हाम्रो मण्डलीको 10 वर्षको बच्चा चाहिँ र हस्पिटलमा लगेको थियो, तर उसको चाहिँ त्यस्तो रगत सञ्चालन नहुने त्यस्तो किसिमको चाहिँ रोग चाहिँ लागेको रहेछ भनेर भन्या भएर अनि मलाई धेरै निराश र दुःख भयो, दुःख लाग्यो।
백혈병이 걸리면 많은 사람이 죽습니다.
अनि त्यो रोग लाग्यो भने धेरै मानिसहरू चाहिँ मृत्यु हुन्छ।
근데 우리 교회에 너무 예쁜 10살짜리 여자 꼬마아이가 백혈병이 걸렸어요.
अनिखेर हाम्रो मण्डलीको चाहिँ सानो एकदम सुन्दर 10 वर्षको बच्चा चाहिँ अनि त्यस्तो रोगले चाहिँ ग्रसित भएको रहेछ।
예, 그 엄마는 굉장히 젊은 엄마인데 하나님 앞에 굉장히 겸손한 사람입니다.
अनिखेर चाहिँ उसको आमा चाहिँ र एकदम जवान हुनुहुन्छ र त परमेश्वरको अगाडि चाहिँ एकदम नम्र व्यक्ति हुनुहुन्छ।
네, 제가 어제 여러분에게 강의하고 있을 때에 그 엄마는 그 딸을 데리고 이제 수술을 이제 진단받으러 병원으로 가고 있던 중이었어요.
र हिजो मैले तपाईँहरूसँग चाहिँ वचन बाँड्दै गर्दाखेरि अनि त्यो आमा चाहिँ बच्चा लिएर चाहिँ र हस्पिटलमा अपरेसनको रुमभित्र पसेको रहेछ।
그러니까 제가 여러분한테 강의하면서 얼마나 마음이 불편했겠어요.
अनि त्यो बेलामा चाहिँ त्यो कुरा सुनेर तपाईँहरूलाई वचन बाँड्ने बेलामा कति मलाई चाहिँ भित्र छटपटी भएको थियो।
저는 강의하면서 마음속으로 하나님께 이렇게 기도했습니다.
र म चाहिँ वचन बाँडिराख्ने बेलामा चाहिँ मनभित्र मैले परमेश्वरलाई यसो गरेर मैले पुकार गरेँ।
하나님, 제가 만약에 우리 네팔의 여성 목회자들에게 강의를 정말 하나님이 원하신 대로 잘했다면 백혈병이 없어지게 해주세요 라고 기도했어요.
अनिखेर मैले चाहिँ यसरी मन मनमाबाट प्रार्थना गर्ने, परमेश्वर तपाईँले साँच्चै हाम्रो नेपालमा भएको र लेडिज पास्टरहरूलाई चाहिँ यो वचन महत्त्वपूर्ण हो र तपाईँलाई मन परेको हो भनेदेखि र त्यो बच्चाको भएको रोग कष्ट बिमारी सबै त्यो रोगबाट चाहिँ तपाईँले पूर्ण रूपले मुक्त दिनुहोस्।
저는 여기서 강의 끝나고 어제 가서도 또 어떤 형제를 데리고 몇 시간 동안을 또 상담했습니다.
आमेन। अनि त्यसपछि चाहिँ म चाहिँ यो सङ्गति सिद्धिसकेपछि, यो क्लास सिद्धिसकेपछि अनि मैले चाहिँ एकजना भाइलाई लिएर पनि मैले कति घन्टासम्म मैले चाहिँ र त्यस्तो किसिमको वचनको अन्तर्वार्ता गरेँ।
그 형제의 하나님께서 계획하신 뜻을 저는 그대로 계속 전하고 있었습니다.
अनि त्यो भाइलाई चाहिँ अनि मैले निरन्तर उसलाई चाहिँ के भन्छ अन्तर्वार्ता गरिराखेँ।
그렇게 제가 계속 몇 시간 동안 상담하면서도 병원에서 기쁜 소식이 들려오지 않을까, 혹시 나쁜 소식이 들려오면 어떡하나, 그런 마음이 좀 두려운 마음이 있었어요.
अनि त्यसपछि चाहिँ अनिखेर मैले चाहिँ त्यो भाइसँग कुराकानी गर्दा पनि मैले चाहिँ त्यो सोचाइहरू चाहिँ त्यो बच्चाका मेरो सोच गयो। अनिखेर मैले भित्रबाट सोचेँ अब त्यो बच्चा चाहिँ निको भयो कि भएन र कतै फेरि के भन्छ उसलाई चाहिँ चाप्यो कि भनेर चाहिँ त्यो सोच मलाई आइरहेको थियो।
저는 어제 강의할 때도 정말 불행한 마음이 있었지만 강의를 열심히 했고, 그 형제에게도 불행한 마음이 있었지만 절대로 내색하지 않고 열심히 하나님 뜻을 전하고 이제 시간을 마쳤습니다.
आमेन। हो, अनिखेर हिजो मैले के भन्छ वचन बाँड्ने बेला पनि क्लासमा पनि मैले चाहिँ र कुनै पनि त्यहाँ चाहिँ मैले चाहिँ रुकावट नगरिकन अन्तिमसम्म मैले पुरा गरेँ र मेरो मनभित्र चाहिँ त्यस्तो के भन्छ छटपटी भए तापनि अनि त्यो भाइलाई पनि मैले चाहिँ अन्तर्वार्ता मेरो मन एकदम यस्तो बेचैन भए पनि मैले उसलाई चाहिँ के भन्छ अन्तर्वार्ता दिने काममा पनि पुरा गरेँ।
그 형제하고 제가 앞으로 해야 될 새로운 사역을 그동안 고민하고 기도했던 것이 같이 하기로 이제 결정이 나고 대화가 끝났습니다.
हो, अनिखेर त्यो भाइसँग चाहिँ मैले चाहिँ सेवा सङ्गति गर्ने कुराहरू चाहिँ र पहिलादेखिको बाँकी भएको कुराहरू पनि अनि त्यो हिजो चाहिँ मैले चाहिँ पुरा गरेर अनि पूर्ण रूपले सफल पनि भयो।
그때 그 아이의 엄마한테 연락이 왔어요.
अनि त्यही घडी चाहिँ अनिखेर चाहिँ त्यो बच्चाको आमाले चाहिँ मलाई चाहिँ खबर आयो।
병원에서 그 어린아이의 팔에서 피를 자꾸만, 피만 빼간다는 거예요.
अनिखेर त्यो हस्पिटलमा चाहिँ त्यो बच्चाको चाहिँ त्यो रगत जमेको त्यो रगत चाहिँ निरन्तर त्यो निकाल्यो अरे।
자꾸 검사한다고 피를 빼가면서 수술할 준비하세요 그렇게 말을 했다고 했습니다.
अनि त्यसपछि चाहिँ रगत निकालेर चाहिँ अब चाहिँ अपरेसन गर्नको लागि तयारी गर्नुहोस् भनेर चाहिँ भन्यो अरे।
근데 그 어린아이는 피를 빼도 울지도 않고 아주 담담하게 담대하게 피가 빼가도 가만히 이렇게 있는데 네 번째 피를 빼가지고 가서 의사에게 연락이 왔습니다.
अनि त्यसपछि चाहिँ अनिखेर त्यो रगत निकाल्ने बेलामा पनि त्यो बच्चा चाहिँ कुनै पनि नरोइकन छत नपताइकन चाहिँ एकदम चुपो लाएर बसेको रहेछ।
अनि त्यसपछि चाहिँ र 3-4 पल्टको पालोमा चाहिँ अनि त्यसको रिपोर्ट चाहिँ आयो अरे।
예, 그 10살짜리 여자아이는 굉장히 기도를 많이 하는 아이입니다.
अनि त्यो सानो 10 वर्षको बच्चा चाहिँ निरन्तर प्रार्थना धेरै गर्ने बच्चा थियो।
네, 그 아이가 엄마한테 나는 죽고 예수만 산다라는 찬양을 틀어달라고 하면서 그 찬양을 들으면서 담대하게 있었다고 합니다.
अनिखेर चाहिँ त्यो बच्चाले चाहिँ आमासँग यस्तो किसिमको चाहिँ बिन्ती गर्यो कि एउटा भजन गाइदिनु। अनि त्यो भजन चाहिँ यस्तो थियो, म चाहिँ मर्ने तर येशू मात्रै बाँच्ने भन्ने भजन चाहिँ गाइदिनु भनेर चाहिँ त्यो बच्चाले भन्यो अरे।
그런데 세 번째까지 피를 빼갔을 때는 수술을 할 준비하세요. 수술할 준비하세요. 의사가 그랬는데 네 번째 피를 빼가지고 가서 다시 검사해 보니까 백혈병이 지나가 버렸다고 정상되었다고 예, 해결됐다고 연락이 왔습니다.
आमेन, आमेन, आमेन।
예.
अनि त्यसपछि चाहिँ 3 पल्टको रगत निकाल्ने बेलामा चाहिँ अब अपरेसन तयारी गर्नुहोस्, अपरेसन तयारी गर्नुहोस् भनेर भनेको थियो रे। अनि जब अनिखेर 4 पल्टको रगत चाहिँ निकालेर जाँच गर्दाखेरि अनि त्यो रिपोर्ट चाहिँ कस्तो आयो त भन्दाखेरि र तपाईँको छोरीको चाहिँ यो रोग चाहिँ छैन रहेछ, अब अपरेसन नगरी पनि हुन्छ भन्ने कुरा चाहिँ अनि चाहिँ त्यो उत्तर आएपछि अनि एकदम खुसी भयो अरे। हालेलुया, आमेन।
할렐루야. 네. 우리 하나님은 참 좋으신 분이십니다.
र किनभने कि हाम्रो परमेश्वर चाहिँ र एकदम भला परमेश्वर हुनुहुन्छ।
하나님을 사랑하고 예, 하나님의 뜻대로 살기를 원하는 겸손한 자들에게는 왔던 마귀도 떠나가게 합니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरको लागि नम्र हुने र परमेश्वरको लागि जिउने र आफ्नो छोराहरू छोराछोरीसँग चाहिँ र परमेश्वरले नराम्रो कुराहरूलाई पनि पन्छाउनुहुन्छ। आमेन।
아담과 하와로부터 예, 저주받았던 우리들이 다시 예수 그리스도로 인하여 하나님의 형상을 회복하게 되었으므로 우리는 예배하는 자가 되었습니다.
हो, अनिखेर चाहिँ र बिग्रेको हाम्रो स्वरूप र बिग्रेको हाम्रो सम्बन्ध चाहिँ जब हामी येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौँ र त्यो स्वरूप र त्यो बिग्रेको सम्बन्ध चाहिँ फेरि परमेश्वरमा सुधार भएको छ। आमेन।
네, 하나님의 회복된 형상을 가지고 하나님께 예배하는 자에게 하나님께서는 그런 행복을 주십니다.
हो, त्यसै कारण चाहिँ र परमेश्वरमा चाहिँ र सुध्रेको र परमेश्वरको स्वरूपमा फेरि परमेश्वरमा चाहिँ रहेको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले यो किसिमको चाहिँ परमेश्वरले सुधारको जीवन दिनुहुन्छ।
네, 그래서 제가 어젯밤에는 굉장히 오랜만에 잠을 푹 자고 오늘 행복하게 강의하러 와서 여러분을 만났습니다.
हिजो चाहिँ र धेरै दिनपछि चाहिँ म चाहिँ हिजो धेरै आरामले म चाहिँ सुतेँ। अनिखेर एकदम खुसी भएको हृदयले आज बिहान आएर र तपाईँहरूलाई यो क्लास दिएको।
예, 아멘.
आमेन। 감사합니다।
예, 마귀를 쫓아내는 것은 먼저 우리가 하나님 앞에 예, 굴복을 해야 돼요. 하나님 앞에 복종해야 됩니다.
हो, त्यसै कारण चाहिँ र शैतानलाई चाहिँ हामीले निकाल्ने काम चाहिँ हामीले चाहिँ परमेश्वरले दिनुभएको यो आशिष र अधिकारलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ।
이제 여러분들이 이 한 주간 동안에 창세기를 공부하는 동안 여러분들에게도 아주 하나님이 주신 행복한 사건들이 간증할 것들이 많았으면 좋겠어요.
आमेन, आमेन। अब तपाईँहरूले चाहिँ यो हप्ताभरि उत्पत्तिको कुराहरू चाहिँ तपाईँले चाहिँ धेरै पढेर, उत्पत्तिको यो अभ्यास पढेर अनि तपाईँहरूको जीवनमा पनि यस्तै यस्तै अचम्मको शक्तिशाली गवाईको कुराहरू, कामहरू होस् भनी म चाहिँ एकदम अनुरोध गर्दछु। अब तपाईँहरूको जीवनमा अवश्य पनि हुनेछ।
네.
आमेन।
아멘. 오늘도 여러분 예, 공부하시느라고 힘든데 예, 많이 쓰셨고 우리 살루 목사님 통역하느라고 애쓰셨어요. 예, 내일 또 행복하게 예, 하나님이 주시는 행복하게 다시 또 만나도록 하겠습니다.
아멘. आमेन, आमेन।